शब्दश्लाघामा अबलाई अर्को एउटा वाचन, जसलाई लेख्नु भएको छ रविना सथशंकरले। यसको शीर्षक रहेको छ त्यसपछि म सडकबाटै लखेटिएँ। आमामाथिको घरेलु हिंसा थेग्नै नसक्ने तहमा उकासियो। हिंसा सहेर बस्नुभन्दा आमाले त्यसबाट छुटकारा पाउने अठोट लिनुभयो। विवाह भइसकेपछि महिलाका निम्ति श्रीमान र उनको घर परिवार सबथोक हो भन्ने मारे पाप पाले पुण्यको मान्यतालाई आमाले लत्याउनु भयो। आफै पालिने हिम्मत बटुल्दै श्रीमान र घर परिवारको बन्धन तोड्दै उहाँ बाहिरिनु भयो। आमासँगै म र अरू ससाना तीन बहिनी थियौं। हामीलाई आमाले कार्कीको पहिचान दिएर काठमाडौँमा हुर्काउन थाल्नुभयो। हामी विश्वकर्मा हौं भन्ने मैले पछि मात्रै थाहा पाएँ। एक दिन मसँगै पढ्ने एकजना राज नामको साथी दलित भएकै कारण विद्यालय छाड्न बाध्य भयो। त्यो घटनापछि आमाले हामीलाई कार्की थर दिनुभएको अन्तर्य केही बुझे। त्यसबेला लाग्यो धन्न आमाले बेलैमा बुद्धि पुर्याउनु भएछ, नत्र म र बहिनीहरू पनि यसै गरी कुनै दिन विद्यालयबाट निकालिने रहेछौं। आमा रत्नपार्कको फुटपाथमा मौसमी फलफूल तथा तरकारीहरूको व्यापार गर्नुहुन्थ्यो। जेठी छोरी केही हुर्कदै गएकी हुँदा म पनि आमासँगै कहिले कसो रत्नपार्कमा व्यापार गर्न जान थाले। बिहान बेलुकी व्यापार, दिउँसो पढ्न जान्थे। गर्मीको मौसम थियो। 2068 सालको कुनै एक बिहान सधैँझैँ रत्नपार्कमा म र आमा काँक्रो बेच्दै थियौं। गर्मीमा काँक्रो निकै बिक्थ्यो। आमाले एउटा सर्लक्क परेको काँक्रोलाई उही आकारको अरू पाँचवटा चिरा पारिदिनु भयो। नुन र हरियो खुर्सानी पिनेको पेस्ट त्यसमाथि दलिदिनु भयो। त्यसलाई स्टीलको बाटामा राख्दै मेरो हातमा थमाइदिनु भयो, ल यो बेचेर आइज। हेर्दैखेरि कस्तो लोभलाग्दो देखिएको थियो, चिरा चिरामा बाँडिएको त्यो लामा लामा बान्की परेको काँक्रो। म बाटाभरि सजिएको काँक्रो बोकेर बाटोमा हिँडिरहेका पैदल यात्रीहरूलाई सोध्दै जान थाले, काँक्रो खानुहुन्छ? पैदल यात्रीहरूमध्ये एकजना परिचित अनुहारसँग मेरो अनपेक्षित जम्का भेट भयो। बाफ्रे सर! मलाई स्कुलमा पढाउने सरलाई झ्याप्पै भेट्दा म आत्तिएँ, त्यहाँबाट भागेँ। भाग्दै जाँदा म लडेँ। काँक्रोका चिराहरू सबै भुइँभरि छरपस्टिए। म हत्तनपत्त उठेँ, हस्याङ फस्याङ गर्दै आमा भएको ठाउँनेर पुगेँ। आमालाई सबै कुरा सुनाए। बेच्नुपर्ने काँक्रो सबै खेर गएकोमा आमाले मलाई गाली गर्नुहुन्छ भन्ने सोचे। उहाँले काँक्रोबारे केही नभनी मेरो अवस्थामा ध्यान दिनुभयो। चोरेर पो खानु हुँदैन त, काम गरेर खान कहिल्यै लाज मान्नु हुँदैन भनेर सान्त्वना दिँदै मलाई सहज रूपमा सम्झाउनु भयो। काँक्रोको घाटा व्यापारको पीर त आमाले हटाइदिनु भयो। सरसँग भेट हुनुको पीरले भने मलाई पछिसम्म खाइरह्यो। ला, सरले स्कुलमा सबै साथीहरूलाई भनिदिनु होला कि कार्की थर हामीले सधैँ अपनाउन सक्ने स्थिति थिएन। आफ्नै वास्तविक पहिचानसँगै म केही डर, केही हिम्मतका साथ देखा पर्न थाले। जात खोलेपछि कोठा भाडामा बास पाउनै मुस्किल पर्यो। निकै कठिनाई पश्चात कोठा भाडाको बास मिलाउन सक्यौं। यो समाज साँच्चीकै अचम्मको छ। म हिजो कार्की थर्की हुँ भन्दा यही मान्छे थिएँ, आज म विश्वकर्मा हुँ भन्दा पनि यही मान्छे छु। मेरो नामसँगै जोडिएर आएको एउटा थरले मेरो अस्तित्वलाई म मान्छे हो होइन भन्ने विषय निर्धारण गरिदिन्छ। न हामी समाजमा बस्न लायक ठहरिन्छौँ, न सिमेन्ट, बालुवा, इँटा र रडहरूले बनेको घरहरूभित्रका कोठाहरूमै। संविधानका अनेक धारा उपधाराहरूभित्र अक्षरशः लेखिएका समानता, न्याय, भेदभाव रहित समाज जस्ता कुराहरू मेरा लागि कहिलेसम्म अक्षरमै कैद रहिरहने हुन्। हुर्कदै जाँदा हाम्रा आवश्यकता पनि बढे, खर्च पनि बढ्यो। आमा एक्लैको मौसमी व्यापारले मात्रै चारजनाको ज्यान धान्न सक्ने कुरै भएन। मैले पनि व्यापार सुरु गर्ने सोच बनाएँ। व्यापारका लागि पुँजी मसँग कसरी हुनु? भावनात्मक नाता गाँसिएको साइनो सम्बन्धमा मैले माइजू मानेकी एकजना मनकारी महिला मेरा निम्ति उद्धारकर्ता भएर आइदिनु भयो। उहाँले 20,000 रुपियाँ सापट्टि दिनुभयो। उहाँको त्यो सहयोग मेरो पहिलो एकल व्यापारको सिड मनी बन्यो। उनै माइजू, आमा र म काठमाडौँको मुटु भोटेबहालमा किनमेलमा गयौं। त्यहाँ थोकमा किन्दा सस्तोमा कपडा पाइन्छ भन्ने सुनेको भरमा हामी त्यहाँ पुग्यौं। त्यहाँका पसलहरू चहार्यौं।
आफ्नो दाम अनुसारका सस्ता र प्रयोगमा आइरहने खालका कपडाहरू छानी छानी किन्यौं। मोजा, मास्क, सुरुवाल, टी-सर्ट आदि इत्यादि। मेरा ग्राहकहरू म जस्तै निम्न वर्गका हुन् भन्ने ख्याल राखेरै कपडाहरू रोज्यौं। सडकमै मैले व्यापार गर्ने हुँदा मूल्य पनि सोही अनुसारकै हुनु जरुरी थियो। सडक व्यापारबाट हाम्रो घर धानिँदै आएको हुँदा सडक व्यापारका ग्राहकहरूको मनोविज्ञान र आवश्यकता अनि रुचि मैले बुझेकी थिएँ। सडकमा हिँड्दा हिँड्दै वा किनमेलमै आएकाहरूले 500मा दुई जोर लुगा किन्न पाउँदा खुसी हुने जमातहरूसँगै म हुर्किएकी थिएँ। मेरा निम्ति तिनै जमात अपेक्षित ग्राहक थिए। पुरै 20,000को सामान लियौं हामीले। एकैचोटि धेरै सामान लिने ग्राहकलाई मेजमान गर्ने गरिँदो रहेछ त्यहाँ। मेरो 20,000को किनमेलले चाहिँ त्यस्तो मेजमान पाएन। यद्यपि मेरा लागि जीवनकै पहिलो ठूलो रकमको किनमेल गरेकी थिएँ। होलसेलबाट सामान त लिएर आयौं, अब पसल थाप्नु छ। कहाँ थाप्ने पसल? बेलुकी पख भयो। विष्णुदेवी स्कुल नजिक गएर व्यापार गर्ने निदो गरे। त्यहाँ गएँ। सडकको एकापट्टिको किनारमा तिरपाल ओछ्याए। सामानहरू मिलाउन थाले। कसैले यहाँ नराख भनेर कराएको आवाज आउन थाल्यो। म नसुने झैँ गर्दै सामान मिलाउनमै व्यस्त भइरहेँ। पहिलो दिनको व्यापार साह्रै निराशजनक भयो। जम्मा 3वटा मास्क बेचेर 30 रुपियाँ कमाएर घर फर्के। म घर पुग्दा आत्तिएँ पनि। मैले व्यापार गर्न सक्दिनँ कि भन्ने डर लाग्यो। तर बल्ल बल्ल सुरु गरेको काम कसरी निराश भइहाल्नु। घरको कर्जो टार्नु पनि उत्तिकै जरुरी छ। आफ्नो पढाइ पनि अघि बढाउनु छ भन्ने सोच्दै आफूलाई थमथमाए। आज नभए भोलि त होला भन्ने सोचेर मैले त्यो दिनलाई बिदा दिएँ, भोलिको सुनौलो बिहानीको पर्खाइमा। बीए एलएलबी पढ्न नेपाल र ल क्याम्पसमा इन्ट्रान्स दिएकी थिएँ। नाम निस्कियो। मलाई पढ्नु नै थियो जसरी पनि। तर त्यहाँ दिउँसो पढ्न जानुपर्ने भयो। भर्ना भएर परीक्षामा राम्रो अङ्क ल्याउने गरी सो अध्ययन गरी आवश्यक र भ्याएका बेला हाजिर हुने उपाय छन् कि भनेर पनि सोचिहेरेँ। त्यो पनि नहुने रहेछ। सेमेस्टर सिस्टम लागू गरिएको हुँदा अनिवार्य हाजिर हुनै पर्ने व्यवस्था गरिएको थियो। गयल भए नतिजामा जोडिने अङ्क प्राप्त हुन सक्दैनथ्यो। त्यसैले दिउँसो अनिवार्य रूपमा कलेजको कक्षा कोठामा हाजिर भएरै पढ्नुपर्ने भयो। बिहान पढ्न जान पाए दिउँसोभरि मैले केही गरेर कमाउन सक्थेँ भन्ने सोचेको थिएँ। त्यो योजना सम्भव नहुने भयो। दिउँसोको पढाइ सकेर म बेलुकीको व्यापार गर्दै गएँ। अनेक थरीका ग्राहक आउँथे। कोही राम्रा र किन्नकै लागि आउँथे, कोही भने सामानहरू जाँच्न, तिनको मूल्य थाहा पाउन र सडक व्यापारीहरूसँग जिस्किन मात्रै आएका हुन्थे। कहिलेकाहीँ क्याम्पसमा सँगै पढेका साथीहरू पनि आइपुग्थे। उनीहरू सामु पर्दा भने नरमाइलो महसुस गर्थे। कोही बोल्न आउँथे, मजैले बोल्थे। साथीहरू धेरैलाई मैले आफ्ना सामान बेचेँ। उनीहरू पनि अप्ठ्यारो नमान्नु भन्दै किनेर लैजान्थे। कोही भने नदेखे झैँ मतिर पिठ्यौँ फर्काइदिएर उभिन्थे वा अर्को व्यापारी कहाँ जान्थे। उनीहरूसँग भने म खास मतलबै राख्दिनथे। आफ्नो घर व्यवहार टार्नु छ, आफ्नो र बहिनीको पढाइ खर्च जुटाउनु छ, रगतको सम्बन्धै नभएकी माइजूले विश्वास गरेर दिएको पैसा फिर्ता गर्नु छ। त्यसैले जसरी हुन्छ व्यापार होस् भन्ने मेरो चाहना थियो। नेपालीहरूको महान चाड बडा दशैं आयो। यो दशैं हामी जस्ताका लागि नै दशा पनि बन्ने गर्छ। तर जब मैले व्यापार सुरु गरेँ त्यही दशैंले मेरा लागि फाइदा पनि गर्यो। दशैंमा जुनसुकै वर्गकाले पनि अनिवार्य नयाँ लुगा लगाउनुपर्छ भनिन्छ सायद। खास गरी गरिबहरू यो अवसरमा एकजोर भए पनि नयाँ लुगा जोहो गर्छन्। ठुल्ठुला सपिङ मल, बुटिकहरू हामी जस्ताका लागि हुँदै होइनन्। सानो पुँजी, सानै लगानी, सानै व्यापार। त्यसैले मेरा वर्गका निम्ति म जस्ताहरू नै व्यापारी हुँदा राम्रो हुने रहेछ। उनीहरूले दशैंका लागि अनिवार्य किनमेल गरिदिँदा मेरो व्यापार फस्टायो। सडकमा कपडा लगायत अन्य ससाना सामान व्यापार गर्ने क्रममा भेटिने अनेकौं मान्छेमाझ केही भने मेरा नियमित ग्राहक पनि बने। एकजना बाहुन बाजे मेरो पसलको दैनिक ग्राहक थिए। मलाई याद छ, पहिलो दिन उनी स्कुटरमा आएका थिए। उनले मसँग भएको पहेँलो रङको मोजा किने। त्यही क्रममा मेरो परिचय पनि विस्तृतमा सोधिभ्याए। मैले आफू दलित भएको कुरा उनलाई खुलाइन। उनले मोजा किनेर लगे। उनलाई हरेक सामान पहेँलो रङको चाहिँदो रहेछ। उनी मेरो स्मृतिमै बस्न पुगेका थिए। त्यसपछिका दिनमा उनी सधैँ जसो मेरै पसलमा आउँथे। आएपछि खाली हात कहिल्यै फिरेनन्। सानै भए पनि केही न केही किनेरै फर्किन्थे। मलाई भने सधैँ एउटै प्रश्नले सोच्न बाध्य बनाइरहेको थियो। बाजेले म दलित हुँ भन्ने कुरा थाहा पाएमा उनको म प्रतिको व्यवहार यस्तै रहिरहला त?
यो एक अनुत्तरित प्रश्न भएर रह्यो मेरा लागि। मैले व्यापार गर्ने सडक मेरा लागि सामान बेच्ने ठाउँ मात्रै थिएन, म जस्तै श्रमजीवीहरूको भेला हुने ठाउँ पनि हो त्यो। दिनैभरि ठेलागाडा गुडाएर थकित भएका श्रमिक जम्मा भएर आफ्ना दुःख सुखका पल साटासाट गर्ने ठाउँ पनि हो त्यो। बस्ने बास र खाने खासको सुनिश्चित नभएकाहरूका निम्ति त्यो आश्रयस्थल पनि हो। त्यो ठाउँले गरिखाने वर्गलाई आत्मनिर्भर बन्ने आधार पनि दिएको छ। म पनि त्यही जमातको अङ्ग बनेकी थिएँ। त्यसैले मेरा सामु उनीहरू आफ्ना अनुभूति निर्धक्क खोल्थे, गफिन्थे, हाँस्थे। त्यहाँ एउटा यस्तो जमात थियौं हामी जो सङ्घर्ष र अनुभवले जोडिएका थियौं। एकअर्काबारे खास थाहा नभए पनि आपसमा भने आफ्ना झैं व्यवहार गर्थ्यौं हामी। हाम्रा लागि कोही थिएनन्, न राज्य, न आफन्त, न साथीसङ्गी। त्यसैले हामी हामी नै आफ्ना हुन पुग्ने रहेछौं त्यहाँ। अनि त्यो भौतिक साथ छुटेपछि फेरि आफ्नाहरू पनि छुट्न पुग्थे। मलाई भने त्यही जमातको अंश बनेरै जुनी काट्नु थिएन। मेरा सपनाहरू साकार पार्नु थियो। परिवारले सधैँ आधारभूत आवश्यकताकै निम्ति हड्डी घोटिरहनु नपरोस् भन्ने चाहन्थे। त्यसमाथि सडक व्यापारीका रूपमा झेल्नुपर्ने दुर्व्यवहार र अपमानले मलाई बेला बेला पोल्थ्यो। म भित्री वस्त्रहरू पनि बेच्थेँ। त्यस्ता वस्त्र तुलनात्मक रूपमा धेरै बिक्री हुन्थ्यो। महिलाहरू सहज रूपमै उज्यालैमै आएर हेर्थे, छान्थे अनि चित्त परेको किनेर लैजान्थे। केटाहरू भने प्राय रात परेपछि आउँथे। कोही राम्रैसँग किन्ने नियतले आएका हुन्थे, हेर्थे अनि किनेर जान्थे। कोही चाहिँ किन्ने मनसायले नआए पनि छिरिदिन्थे। कोही साह्रै अचम्मको व्यवहार पनि गर्ने गर्थे। कसै कसैले त हातमा लिएर तन्काउँदै मलाई ठिक हुन्छ कि नै भन्दै जानी जानी देखाउँथे। कसैले ट्राई गरे कसो होला भन्थे। त्यसबेला तिनलाई त्यही मानहानिको मुद्दा हालिदिउँ झैँ लाग्थ्यो। तर म कानुनी अभ्यास गर्ने थलोमा थिइनँ, न मसँग त्यस्तो गर्न सक्ने हैसियत नै थियो। थियो त केवल म भित्र आक्रोश र अपमान बोधको दुखाइ। खासमा म त्यो बेला एक सडक व्यापारी थिएँ, युवा महिला थिएँ। ती मेरा ग्राहक थिए। केही मातिएका, केही उच्छृङ्खल युवा, केही अधवैँसे उत्ताउला पुरुष थिए। त्यसलाई मैले अनौठा खालका ग्राहकका रूपमा राख्दै भड्किएलान् र अर्कोचोटि नआउलान् भनेर धेरै पटक चुपचाप बस्न बाध्य भएको छु। कलेजमा प्राय असाइनमेन्टहरू गरिरहनु पर्थ्यो, प्रेजेन्टेसन दिइरहनु पर्थ्यो। कलेजको पढाइ र व्यापारको चटारोमा म पिल्सिन पुगेँ। व्यापारलाई समय दिँदा पढाइमा समय अपुग हुने, पढाइलाई समय दिँदा बिहान बेलुकीको छाक टार्न धौधौ पर्ने। मेरा लागि कुन चाहिँ आवश्यक भनेर रोज्ने ठाउँ नै थिएन। एकातिर भविष्यमा थप व्यावसायिक बन्न पढ्नु अति आवश्यक थियो, अर्कोतिर तत्कालको आवश्यकता पूरा गर्न सडक व्यवसाय बाहेक अरू विकल्प थिएन। कहिलेकाहीँ लाग्थ्यो मसँग पनि लगानी गर्ने पैसा भइदिएको भए गार्मेन्ट खोलेर ठूलो मात्रामा व्यवसाय गर्ने थिएँ। मेरो व्यवसायले मलाई मात्रै नभएर अरूलाई पनि रोजगार बनाउन सक्ने थियो। आफ्नो व्यवसायसँगै अरू काम पनि गर्न सक्ने हुने थिएँ। व्यापारमा कहिलेकाहीँ थाक्थेँ। आफैमा ऊर्जा भर्न कहिलेकाहीँ अरू जस्तै भाइरल भइदिउँ कि भन्ने जस्ता रमाइला सोच पनि आउँथ्यो। भाइरल चटपटेवाला, भाइरल चियावाली भनेर धेरै फोटो भिडियो सामाजिक सञ्जालमा यत्रतत्र देखेपछि मलाई पनि त्यस्तो सोच आएको हो। भाइरल भएँ भने व्यापार धेरै हुन्थ्यो कि, मेरो मेहनतले केही बढी परिणाम ल्याउँथ्यो कि, यस्ता कल्पना गर्थे। अनि सायद मेरो पढाइका लागि पनि कोही सहयोगी मनकारी पो भेटिन्थ्यो कि। तर भाइरल हुन तस्बिर, भिडियोमा आफू र आफ्नो काम उतार्ने रुचि र सिप पनि चाहियो। त्यो दुवैमा म अति अरुचिकर मान्छे हुँ। आफ्नो वास्तविकतालाई कसैले मजाक नबनाओस् भन्नेमा सधैँ सचेत रहेँ म। मसँग मेरा विगत र वर्तमानलाई तस्बिरमा कैद गर्ने सोच कहिल्यै आएन। व्यापार कसरी बढाउने भन्ने सोचसँगै पढाइलाई पनि जसोतसो धान्दै थिएँ। दिनभरि कलेजमा कानून विषय पढ्यो, 4 बजेपछि सडकमा व्यापार गर्यो। मेरो यही दैनिकीमा बानी परिसकेको थियो। दुखीलाई कहिल्यै सुख मिल्दैन भन्ने उखान झैँ भयो मलाई पनि। काठमाडौँका मेयर बालेन शाहको सुन्दर सहरमा फुटपाथ व्यापारीलाई कसिङ्गर बढाएर फ्याँके झैँ सबै व्यापारीहरू लखेटिए। म पनि लखेटिएँ। सडक व्यापारीहरू लखेटिएपछि पक्ष विपक्षमा अनेक कुरा गरिए, व्याख्या विश्लेषण सुन्न पाइयो। रातारात यहाँको प्राकृतिक सम्पदा र संरचना मास्दै विकासका नाममा कंक्रिट सहर बनाउँदा बढेको सुन्दरता घटाउने हामी सडक व्यापारी पर्यौं। हाम्रो व्यापारमा रोक लगाएर सहरको गुमेको सुन्दरता फिर्ता आयो। सडकको क्षमताभन्दा बढी मात्रामा सवारी साधन ल्याउने र गुडाउने अनुमति दिनेहरूका निम्ति हामीले सडक अस्तव्यस्त बनायौं। हामी लखेटिएपछि सडक खुला भयो? तपाईँको सहरमा ट्राफिक जाम हुन छाड्यो? सत्य के हो भने कुनै पनि परिवर्तनमा ठूला गाथा बोकेका बुलन्द भनिने आवाजले म र म जस्ताको स्थितिलाई सम्बोधन गरेन। हाम्रो यथार्थ छाम्ने कोही भेटिएन। कति दिनसम्म म र म जस्ताहरूको घरको चुलो बलेन। कयौं छाक अनगिन्ती पेटहरू रित्तारित्तै बास बसे, भोकभोकै श्रममा खटिए। सडकदेखि सदनसम्म कसैलाई त्यसको पीडाले छोएन। मेरो व्यापार बन्देज लागेपछि घरको चुलो चिसियो, भाँडा रित्तोको रित्तै रहे। मेरो भविष्य बनाउने आधार, मेरो शिक्षा बिचैमै थाती रह्यो। के सडक व्यापार गरेरै पेट पाल्नु, पढाइ खर्च जुटाउनु मेरो दोष हो? यसको जवाफ कोसँग छ? मेयरसँग, संसदसँग, मन्त्रीसँग, प्रधानमन्त्रीसँग? यो देशको एक नागरिकको हैसियतमा संविधानले मलाई दिएको घाँस, बाँस, कपासको हक, शिक्षाको हक, रोजगारीको हक हनन भइरहँदा खोइ मेरा निम्ति कानून? आफ्नो नागरिकलाई सुरक्षा र संरक्षकत्व प्रदान गर्ने राज्य खोइ? बेलुका 7-8 बजेपछि रात्रिकालीन व्यापार गर्न दिनु उचित हो भन्ने सुझाव पनि सुनिन्छ। यदि यस्तो हुने हो भने यो सरासर सडक व्यापारी विरुद्धको प्रपञ्च हो। दिनभरिको कडा परिश्रमले थाकेका श्रमिकले खानपिनको बन्दोबस्त गर्नुपर्ने बेला उत्सव मनाए झैं बजार लगाउनु श्रमजीवीहरूको समय प्रतिकूल हुन्छ। त्यसमाथि पनि घरभित्रैदेखि बाहिरसम्मै असुरक्षित रहँदै आएका म जस्ता महिलाको भौतिक तथा मानसिक सुरक्षाको ग्यारेन्टी राज्यले गर्न सक्छ? यो अर्को एउटा वाचन रहेको थियो, यहाँहरूलाई सुनाए मैले, रविना सत्शङ्करले लेख्नु भएको। त्यसपछि म सडकबाटै लखेटिएँ।